जय मसीह। फेरि पनि आजको यो दोस्रो महिना, तेस्रो महिनाको दोस्रो दिन, 2025 सालको तेस्रो महिनाको दोस्रो दिनमा हामी प्रभुको भवनभित्र हामी आइपुगेका छौँ। प्रभुलाई धन्यवाद दिँदै र सबैजनालाई फेरि पनि म आजको यो समय वचनको सेवाकाईमा म तपाईँहरूलाई स्वागत गर्दछु। अनि अनलाइनमा हुनेहरू अनि यो कोठा यो भवनभित्र हुनेहरू सबैजनालाई हामी जतिजना आज यहाँनिर हुन सक्यौँ, प्रभुलाई धन्यवाद होस्। प्रभुले हामीलाई हप्ताभरि रक्षा गर्नुभयो, हामीमाथि उहाँको दया राखिदिनु भयो र यसरी हामी यस ठाउँमा यो आउने सुअवसर प्रभुले दिनुभयो। प्रभुलाई धन्यवाद होस्। अनि अति नै यो आशिषित र प्रभुले दिनुभएको समयहरूमा हामीहरू अगाडि बढिराखेका छौँ। अनि हामी परमेश्वरको वचनतर्फ हामी सोझै जान्छौँ। त्यस पछाडि हामी लगातार प्रभु भोजमा हामी जानेछौँ आज। अनि त्यसपछि हाम्रो हप्ताभरिको सूचनाहरू हामी सुन्नेछौँ। ल, हामी सिधै वचनमा जाँदै गर्दाखेरि तपाईँले मेरो साथमा खोल्न सक्नुहुन्छ मर्कुसको किताब, मर्कुस 6 अध्यायको 45 देखि 52 सम्म। Mark, book of Gospel Mark 6, त्यसको 45 to 52 verse. Mark chapter 6 verse 45 to 52. म पढ्दैछु, सुन्नुहोस् है त। अनि उहाँले तुरुन्तै आफ्ना चेलाहरूलाई डुङ्गामा पस्न र पारी बेथेस्दामा उहाँभन्दा अघि जानलाई अह्राउनुभयो र त्यतिन्जेलसम्म उहाँले चाहिँ भिडलाई बिदा दिनुभयो। अब तिनीहरूसँग बिदा भएपछि उहाँ चाहिँ डाँडामा प्रार्थना गर्नलाई जानुभयो। साँझ पर्दा डुङ्गा समुद्रको बीचमा थियो र उहाँ चाहिँ एक्लै पाखामा हुनुहुन्थ्यो। अब तिनीहरूलाई खियाउनलाई कष्ट भइरहेको देखेर, किनभने बतास तिनीहरूको विपरीत थियो, रातको चौथो पहरतिर उहाँ तिनीहरू कहाँ समुद्रमाथि हिँड्दै आउनुभयो र तिनीहरूलाई उछिनेर जाने इच्छा गर्नुभयो। तर जब तिनीहरूले उहाँलाई समुद्रमा हिँडिरहनु भएको देखे, तब भूत हो भनी ठानेर चिच्याए, किनकि सबैले उहाँलाई देखेर विचलित भए। तर उहाँ झट्टै तिनीहरूसित बोलेर तिनीहरूलाई भन्नुभयो, ढाडस गर, मै हुँ, नडराऊ। अनि उहाँ तिनीहरू कहाँ डुङ्गाभित्र चढ्नुभयो र बतास थामिहाल्यो। औ तिनीहरू अत्यन्त अचम्भित भए, किनकि तिनीहरूले रोटीहरूका विषयको कुरा सम्झेनन्, तर तिनीहरूको मन कठोर भएको थियो। आमेन। परमप्रभु परमेश्वरले वचन पढाइमा हामीलाई आशिष गरून्। यहाँनिर एउटा घटना छ, अनि यो घटना चाहिँ हामीले माथिबाटै पढ्यौँ भनेदेखिलाई चाहिँ 35 पददेखि पढ्यौँ भनेदेखिलाई त्यहाँनिर एउटा घटना घटेको छ, जहाँ चाहिँ प्रभु येशू ख्रीष्टले 5000लाई चाहिँ उहाँले के गर्नुभयो, 5वटा रोटी र 2वटा माछाले उहाँले के गर्नुभयो, खुवाउनु भयो। अनि जब उहाँले 5वटा रोटी र 2वटा माछाबाट 5000, त्यहाँ त पुरुषहरू मात्रै गन्तीमा भनेर भनेको छ, त्यस पछाडि अरू नानी केटाकेटीहरू, त्यहाँ फिमेल अब अथवा स्त्रीहरू कति थिए त्यो त्यहाँ गनिएको छैन, तर सङ्ख्यामा त्यहाँ 5000 चाहिँ पुरुषहरू थिए भनेर भनिएको छ। अनि प्रभु येशू ख्रीष्टले त्यहाँनिर उहाँको चेलाहरू पनि छ 12 जना। अनि त्यस पछाडि मजाले भरपेट खाएर 12 डालो पनि उब्रियो त्यहाँनिर, 12 डालो जब उब्रियो अनि प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरू अब यो ठाउँबाट के गर, पारिपट्टि जाऊ, बेथेस्दा भन्ने जग्गामा गएर तिमीहरू त्यहाँ बस्दै गर, म चाहिँ यो भिडलाई बिदा गरेर के गर्छु, तिमीहरूको पछि आउँछु। अनि यहाँ यो खण्डमा जसै हामी पढ्दै गर्दाखेरि के पायौँ भन्दाखेरि येशू ख्रीष्टले चेलाहरूलाई पठाउनु भयो अनि चेलाहरू चाहिँ डुङ्गा लिएर, अब नौका जहाज लिएर उनीहरू त समुद्रको पारी अब तर्नको लागि त्यति बेला सायदै रोडहरू थिएन होला, पुलहरू थिएन होला, त्यति बेला डुङ्गा अथवा नौका बोट लिएर उनीहरू पार गर्नुपर्ने। अनि जसै पार गर्दै जाँदै गर्दाखेरि रात पर्यो, अन्ध्यारो भयो। अनि त्यति बेला चाहिँ तिनीहरू खियाउन तिनीहरूलाई गाह्रो भयो भनेर भनेको छ। किनभने तपाईँले समुद्रको बतासलाई हेर्नुभयो भने त धेरैचोटि त्यो बतासले जहाजहरूलाई चाहिँ के गर्छ, अगाडि बढाउने काम गर्दछ। तर यो चाहिँ यिनीहरू जानुपर्ने पट्टि चाहिँ त्यो जहाजको तिनीहरू त्यो डुङ्गा जानुपर्ने पट्टि चाहिँ के नभएर, बतास नभएर तिनीहरूको ठिक विपरीत भयो। अनि तिनीहरूलाई खियाउन धेरै गाह्रो भइराखेको छ, धेरै गाह्रो भइराखेको छ। अनि त्यस पछाडि यो घटनामा अहिले हामीले पढ्दै गर्दाखेरि के देखेका छौँ भनेदेखिलाई राति अब त्यहाँनिर खियाउन साह्रो परिराखेको बेलामा, तिनीहरू साह्रो परिराखेको बेलामा रातको चौथो पहर भनेर भनेको छ, लगभग बिहान 3 बजीतिर है, बिहानको 3 बजीतिर चाहिँ त्यहाँनिर फेरि परबाट त्यो एकजना मान्छे समुद्रमै हिँड्दै आइराखेको देख्छ। उनीहरू कराउँछ, डरले उनीहरू अत्तालिन्छ, हो भूत आयो भूत आयो भनेर चिच्याउँछ। तर त्यहाँनिर यीशु ख्रीष्टले के भन्नुहुन्छ, मै हुँ, नडराऊ। अनि यो खण्ड मैले पढ्दै गर्दाखेरि चाहिँ मलाई यो चाहिँ मसँग, मेरो जीवनसँग अथवा हामी इसाईहरूको जीवनसँग के भयो, ठिक्क मेल खायो क्या त। हामी चाहिँ एउटा डुङ्गाभित्र छौँ, हाम्रो यात्रा छ, इसाई जीवन, हाम्रो जीवनको यात्राभित्र हामी छौँ। चेलाहरू जसरी त्यो डुङ्गाभित्र बसेको छ त्यसरी नै हामी पनि, हामी प्रत्येक यात्राभित्र छौँ, एउटा जर्नीमा छौँ, हामीले एउटा डुङ्गामा बसेका छौँ अथवा हामी परिवार परिवार, अब यहाँनिर थुप्रो परिवारहरू हुनुहुन्छ, तपाईँहरू आफ्नो आफ्नो डुङ्गा लिएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, ख्याउँदै हुनुहुन्छ। तपाईँले कतिवटा ठाउँमा ख्याउँदै गर्दाखेरि तपाईँको बाहिरको वातावरणहरू तपाईँको विपरीत छ, अपोजिट छ तपाईँको। तपाईँलाई गाह्रो हुँदैछ, खियाउन यति साह्रो गाह्रो हुँदैछ, गाह्रो हुँदैछ। अनि तपाईँ एउटा विश्वासी हुनुहुन्छ, तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ, तपाईँ प्रभुलाई विश्वास गर्ने यो चेलाहरू जस्तै हुनुहुन्छ। तर अन्तमा हामीले पढ्दै गर्दाखेरि तिनीहरू चाहिँ के भइराखेको छ, तिनीहरूले कुरा बुझेको छैन। होइन, प्रभु येशू ख्रीष्टले कसरी त्यो 5वटा रोटी र 2वटा माछाले 5000लाई खुवाउनु भएर पनि 12 डालो उब्रियो, तिनीहरू के भएको छैन, कन्फ्युजनमा छ, यो के भयो अब। सायद तिनीहरूको बिचमा कुरा पनि भइराखेको होला। तिनीहरू त्यो भित्र जाँदै गर्दाखेरि तिनीहरू खियाउनु गाह्रो भइराखेको बेलामा होइन बुढोले के चाहिँ गरे हो आज, कसरी चाहिँ यो त जादु भयो त हो, यत्रोजनाले खाएर पनि हेर त। उनीहरूको जीवन अन्यलताभित्र छ। यीशुलाई देखिराखेको छ, यीशुसँगै हिँडिराखेको छ, यीशुको साथसाथमा छ, तरै पनि उनीहरू जीवनमा के छ, कन्फ्युज छ। कसो होला, के होला, कता होला, के हो प्रभु, खै हो। आज हाम्रो जीवन पनि यस्तै छ, होइन र? हामी सबैजना विश्वासी प्रभुलाई प्रार्थना गर्छौँ, तर पनि काहीँ न काहीँ तपाईँलाई के लागिरहेछ, खोइ प्रभु के भएको हो यो चाहिँ, यसको उत्तर चाहिँ कता छ हौ? यो खियाउन गाह्रो परेको जस्तै परिस्थिति तपाईँको विपरीत छ, परिस्थिति तपाईँदेखि बाहिर छ, तपाईँलाई सजिलो भइराखेको छैन अगाडि बढ्नको लागि, तपाईँलाई यति साह्रो गाह्रो भइरहेछ, यति साह्रो गाह्रो भइरहेछ। यही घटना चाहिँ तपाईँले मत्तीको 14 अध्यायको 22 देखि 33 पढ्नुभयो भने पनि पाउनुहुन्छ। यो मर्कुसको किताबमा चाहिँ पत्रुस पानीमाथि हिँडेको घटना यहाँ उल्लेख गरिएको छैन, अब त्यतापट्टि नजाउँ। तर मत्तीले चाहिँ के गरेको छ, मत्तीले चाहिँ पत्रुस पानीमाथि हिँड्यो भनेर त्यहाँनिर उसले एउटा स्टेटमेन्ट त्यहाँनिर लेखेको छ। अब यो घटना चाहिँ तपाईँले फेरि पनि यूहन्नाले पनि लेखेको छ, तर यूहन्नाले पनि पत्रुस पानीमाथि हिँड्यो भन्ने घटनालाई के गरेको छैन, उल्लेख गरिएको छैन। अब त्यो त्यस कारणले गर्दाखेरि आज हामीहरू पत्रुस पानीमाथि हिँडेको घटनालाई हामीहरू हेर्दैनौँ, त्यसलाई हामीहरू छुँदैनौँ। तर हाम्रो जहाज, हाम्रो नौका हामी खियाउँदैछौँ, चेलाहरूले जसरी खियाउँदैछ अनि रात परिराखेको छ, अन्ध्यारो छ। आजको संसार, आजको माहौल, आजको तपाईँको वरिपरि भएको कुराहरू पनि के छ, अन्धकार छ। अहिले हामीले प्रार्थना गर्दै थियौँ होइन कालिम्पोङको लागि, सायदै हाम्रो वरिपरिको अवस्थालाई हेर्दै गर्दाखेरि कोही बेला हामीलाई के लाग्छ, दिक्क लाग्छ, रिस उठ्छ हामीलाई भित्रबाट, किनभने हामीले सोचेको जस्तो कुराहरू के छैन, हाम्रो अगाडि भइराखेको छैन। तपाईँले सोच्नु भएको कुराहरू ठिक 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 त्यस्तै कुरा भइराखेको छैन, सबै कुराहरू विपरीत छ। के भएको होला, किन चाहिँ यो सबै कुराहरू भइराखेको होला? अब यहाँनिर हामीले हेर्दै गर्दाखेरि चेलाहरूको नबुझाइ छ, चेलाहरूले बुझ्न सकिराखेको छैन, अन्यलतामा छ चेलाहरू। उनीहरूको यीशुको शक्ति, जुन शक्तिले उनीहरूले जुन प्रकारले उनीहरूलाई जुन प्रकारको एउटा गाह्रोपन भइराखेको छ, उनीहरूलाई जुन प्रकारले आँधी अथवा त्यो विपरीत कुराहरू भइराखेको छ, उनीहरू त्यो समयमा उनीहरूको हृदय त्रासले भरिएको छ, यति साह्रो त्रासले भरिएको छ, गाह्रो अवस्था भइरहेछ, गाह्रो अवस्था भइराखेको छ। यीशुको शक्तिलाई उनीहरूले बुझ्न सकिराखेको छैन, अप्ठ्यारो छ परिस्थिति। तर यीशु ख्रिस्ट चाहिँ फेरि चेलाहरूलाई त्यस्तै अवस्थामा छोडेर यीशु ख्रिस्ट चाहिँ कहाँनिर जानुभएको छ? एकान्तमा प्रार्थना गर्न जानुभएको छ। प्रभु यीशु ख्रिस्टले चेलाहरूलाई तिमीहरू हिँड्दै गर, तिमीहरू पारी जाँदै गर, तिमीहरू त्यो बेथेस्दाको ठाउँमा तिमीहरू पुग्दै गर है भनेर भिडलाई बिदा गरिकन यीशु चाहिँ पहाडतिर जानुहुन्छ, डाँडातिर जानुहुन्छ अनि एकान्तमा उहाँले प्रार्थना गर्नुहुन्छ। प्रार्थनाको समय यीशुले बिताइराख्नु भएको छ। अनि यो कुरोले चाहिँ एउटा त छ हाम्रो जीवनमा पनि कस्तो भइराखेको छ भनेदेखिलाई चेलाहरूको जस्तै अवस्था अहिले हाम्रो जीवनमा भइरहेको छ, नबुझाइ छ। हामीले यीशुको शक्तिलाई, परमेश्वरको सामर्थ्यलाई हामीले धेरैचोटि के गर्न सकेका छैनौँ, हामीले बुझ्न सकेका छैनौँ र त हामीलाई गाह्रो पर्दैछ, हामीलाई स्ट्रगल हुँदैछ, हामीलाई केही कुरोमा हामीलाई जिउन हामीलाई गाह्रो हुँदैछ, हामीहरू लडन्त गर्न परिराखेको छ, कोसिस गर्न परिराखेको छ। अहिले तपाईँलाई सोधे भनेदेखिलाई तपाईँको आफ्नो आफ्नो सङ्घर्ष गर्ने ठाउँ तपाईँले बताउन सक्नुहुन्छ। लिस्ट गर्नुहोस् त भन्यो भनेदेखिलाई तपाईँले एक एकवटा लेख्न सुरु गर्नुहुन्छ, 1 2 3 4 5 6, किनभने छ सबैजनाकोमा तपाईँ लडन्तभित्र हुनुहुन्छ। तर येशूले चाहिँ थाहा छ येशूलाई त्यो लडन्त छ है यिनीहरूभित्र भन्दै गर्दा त्यो लडन्तभित्र यीशुको अर्को शक्तिलाई देखाउनका लागि यीशु चाहिँ कहाँ जानुहुन्छ? प्रार्थनामा जानुहुन्छ। यसले चाहिँ हाम्रो जीवनमा के देखाउँछ भनेदेखिलाई चाहिँ परमेश्वरसितको हाम्रो सम्बन्ध, परमेश्वरसितको यीशु ख्रिस्टले चाहिँ अघिसम्म के गरेको छ, 5000लाई 5वटा रोटी र 2वटा माछाले भरपेट खुवाइदिएको छ। अनि यीशुलाई चाहिँ त्यति बेला के पाएको छ? थप्पडी पाएको छ। वाउ, यीशुले के गर्नुभयो? खुवाउनु भयो, भरपेट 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 अगन्जेल। अगाएपछि के हुन्छ? भैँ आउँछ किन डाखर आइन्जेल सबैजनाले पेट ठट्टाइ ठट्टाइ खाएको छ। अनि सबैजनाले यीशुको के गरेको छ? प्रशंसा गरेको छ। राम्रो काम गर्दाखेरि जहिले पनि प्रशंसा पाइन्छ होइन? हामी पनि कुनै पनि कुरा पायो भनेदेखिलाई कसैलाई कसैको निम्ति केही गरिदियौँ भनेदेखिलाई कमसेकम धन्यवाद त हामी पाउँछौँ नि। धन्यवाद है, thank you so much, thank you, thank you, thank you.
यीशुलाई त्यो भिडले के गर्न छोडेको छैन, मतलब भिडले यीशुको प्रशंसा गर्न छोडेको छैन। भिडले यीशुलाई आफ्नो ठाउँदेखि अर्को ठाउँ जान के गरेको छैन, अनुमति दिएको छैन। यीशुको पछाडि नै लागिराखेको छ, किनभने उनीहरू रोटीको कारणले गर्दाखेरि, भरपेट खाना खाएको कारणले गर्दाखेरि उनीहरूले परमेश्वरको प्रशंसा गर्दैछ, यीशुको प्रशंसा गर्दैछ, यीशु वाउ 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 भनेर कराउँदैछ। तर त्यो वाउबाट यीशुले आफूलाई के गर्दैछ? अलग गर्दैछ। दामी भन्ने ठाउँबाट यीशुले आफूलाई के गर्दैछ? अलग गर्दैछ। अनि यीशु एक्लै डाँडामा गएर प्रार्थना गर्न गइराख्नु भएको छ। प्रिय, आजको यो समय मैले तपाईँलाई भन्दै गर्दाखेरि हाम्रो जीवनमा यो एक्लैको प्रार्थना, एकान्तको प्रार्थना हाम्रोमा साह्रै जरुरी अहिलेको समयमा हामीले देखिराखेका छौँ। किनभनेदेखिलाई आँधी चाहिँ त्यसको विपरीत आउँदै गरेको चाहिँ यो जीवनका चुनौतीहरू हो। प्रिय, तपाईँको मैले अघि नै भनिसकेँ, तपाईँ यो यस्तो अनिश्चितताभित्र तपाईँ के भइराखेको छ, अल्झिराख्नु भएको छ। के चाहिँ हुने हो भोलिको दिनमा? मेरो परिवारलाई मैले कसरी अगाडि बढाउने, मेरो जिन्दगीलाई कसरी अगाडि लानु, अनिश्चित छ, बुझा एकदमै गाह्रो भइराखेको छ। अनि त्यस्तो अवस्थामा चाहिँ यीशुले एउटा कुरा सिकाउँदै हुनुहुन्छ कि प्रार्थना। विश्वासीको जीवनमा आज आउँदै गरेको कुरा चाहिँ के हो भनेदेखिलाई अत्तालिने जग्गा, लड्ने जग्गा, आँधी तुफान, विभिन्न प्रकारको कुराहरूले हाम्रो जीवनलाई थिचेर ल्याउँदै गर्दा ल्याउँदै गर्दा ल्याउँदै गर्दा ल्याउँदै गर्दा म तपाईँलाई एउटा बडो आनन्दको कुरा चाहिँ के सुनाउँछु भनेदेखिलाई उनीहरू डराए, आत्तिए, चिच्याए, कराए, भूत आउँदैछ। उनीहरूले यीशुलाई पनि चिनेन। हेर्नुहोस् है त, अघिसम्म टन्न खाएर हिँडेको, ख्याउँदा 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 त्यो परिस्थितिलाई झेल्दा झेल्दा, आँधीलाई झेल्दा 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 परबाट आउँदै गरेको यीशुलाई पनि तिनीहरूले चिनेन। अनि उनीहरूले भन्छ भूत आयो, भूत आयो, चिच्याउन थाल्छ, डराउन थाल्छ, कालिन थाल्छ। अनि प्रभुले भन्नुहुन्छ, होइन, नडराऊ, मै हुँ, म यहीँ छु। प्रिय, तपाईँको जीवनमा येशूले भन्नुहुन्छ, येशू चाहिँ तपाईँको सँग हुनुहुन्छ। आमेन। यो कुरो जब बत्तीले चाहिँ यहाँनिर आइपुग्दाखेरि नडराऊ, मै हुँ भनेर जब येशूले चेलाहरूलाई भने, तब चाहिँ पत्रुस चाहिँ के गरेको छ? यीशु तपाईँ हुनुहुन्छ भने, गुरु तपाईँ हुनुहुन्छ, प्रभु तपाईँ हुनुहुन्छ भने म पनि पानीमा आउँछु भन्दाखेरि पत्रुसलाई के भने, आऊ भन्यो। पत्रुस छपमै पानीमा आए अनि ऊ पनि पानीमा हिँड्न सुरु गरे। प्रिय, यीशु तपाईँसँगै हुनुहुन्छ। आमेन। यीशु चाहिँ तपाईँसँगै हुनुहुन्छ। हो, परिस्थिति गएको छैन, त्यो आदि अथवा त्यो विपरीत के भएको छैन त्यहाँनिर। तर यीशुले चाहिँ के खोज्दै हुनुहुन्छ भनेदेखिलाई उनीहरूलाई उछिनिएर अगाडि गइदिउँ भनेर उहाँले तपाईँको समस्या, तपाईँको पीर, तपाईँको विभिन्न प्रकारको अवस्थाहरूबाट तपाईँ जाँदै गर्दाखेरि यीशुले चाहिँ त्यसलाई उछिनिएर जान चाहनुहुन्छ। प्रिय, आमेन। तपाईँको जीवनमा भएको यो प्रकारका कुराहरूबाट यीशु चाहिँ तपाईँ भन्दा अगाडि जान चाहनुहुन्छ। त्यसै कारण यीशुले भन्नुहुन्छ, म उहीँ छु, यहीँ छु, म यहीँनिर छु, म तिम्रो साथमा छु। तिमी यसो हेर न, मलाई चिन्छौ कि चिन्दैनौ? प्रिय, प्रश्न चाहिँ यहाँनिर छ। हामीले हेर्दैछौँ यीशुलाई, त यीशुलाई हेर्दै गरेको हाम्रो आँखाले कस्तो देख्दैछौँ? यीशुलाई कुन प्रकारको देख्छौँ? भूत पो देख्दैछौँ कि आउँदै गरेको एउटा छाया मात्रै देख्दैछौँ कि, अथवा यीशुलाई यही हुनुहुने यीशुलाई हामी देख्दैछौँ? यो चाहिँ हाम्रो निम्ति प्रश्न हो प्रिय, मण्डलीको लागि, तपाईँ नि मेरो लागि प्रश्न हो। यीशुले भन्नुहुन्छ म यहीँ छु। विश्वास चाहिँ सबैभन्दा ठुलो कुरा हो। हामीले विश्वासको बारेमा थुप्रोपल्ट मैले प्रचार गरिसकेको छु।
आज चाहिँ म एउटा इसाई जीवनको यो परिस्थितिभित्र जिउने कुराहरूभित्र परमेश्वरले तपाईँलाई भन्नुहुन्छ, म यहीँ छु, म नै हुँ, नडराऊ। छाल आउँदैछ। पत्रुसको घटनालाई जब तपाईँले यहाँ अलिकति हेरौँ न हामीहरू है, मलाई छुन मन पर्यो पत्रुसको यो घटनालाई मलाई अलिकति यो भित्र ल्याउन मन पर्यो मलाई अहिले, कि मैले अघि भनेको थिएँ नल्याउँ भनेर, तर मलाई यहाँनिर ल्याउन मन पर्यो। किनभनेदेखिलाई 28 पदमा, 14 को 28 पदमा यसरी भन्छ, पत्रुसले भन्छ 27मा, तर येशू झट्टै तिनीहरूसित यसो भनेर बोल्नुभयो, साहस गर, मै हुँ, नडराऊ। अब पत्रुसले भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानी माथि आउने आज्ञा दिनुहोस्। पत्रुसले के भन्छ, यदि तपाईँ नै प्रभु हुनुहुन्छ भनेदेखिलाई मलाई पानी माथि हिँड्ने आज्ञा दिनुहोस् भन्दाखेरि उसले के भन्छ, प्रभुले के भन्छ, आओ आओ। प्रिय प्रभुले आज तपाईँले मलाई के भन्दै हुनुहुन्छ? आओ भन्दै हुनुहुन्छ। तब पत्रुस डुङ्गाबाट ओर्लेर यीशु कहाँ जानलाई पानी माथि माथि हिँडे। पत्रुस यीशु कहाँ जानलाई पानी माथि माथि हिँडे। वाह। अनि अब 30 पद पढ्दैछु ल। तर यहाँनिर तर भन्ने शब्द आएको छ, बट। यसले चाहिँ हाम्रो जीवनमा थुप्रो प्रकारको के गर्छ, ट्विस्ट बनाइदिन्छ क्या जीवनलाई। बटले चाहिँ जहिले पनि हामी लेख्दै गर्दाखेरि पनि होइन, यसै लेख्दै गर्दा अथवा कुनै पनि कुरा लेख्दै गर्दाखेरि तर भन्ने शब्द आयो भनेदेखि चाहिँ अब चाहिँ के हुँदैछ, नक्सा के हुँदैछ, चेन्ज हुँदैछ। अब यहाँनिर के भन्दैछ बाइबलले, तर बतास देखेर तिनी डराएर जब डुब्न लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। फोकस, उसको आँखा जबसम्म यीशुसँग भएर उसको आँखाले यीशुलाई देखिराखेको थिए, हेरिराखेको थिए, त्यति बेलासम्म ऊ पानीमाथि हिँडिराखेको छ, पानीमाथि हिँडिराखेको छ। तर जसै उसको आँखा यीशुदेखि अलिकति यता गयो, बतास त अघि के भइरहेको छ, समुद्रका छाल त जस्तोको तस्तै छ नि त। समुद्रको छाल पत्रुस पानीमाथि हिँड्दाखेरि पनि समुद्रको छाल चाहिँ स्याम्म भएको छैन है प्रिय। तर पत्रुसको आँखाले अगाडि यीशुलाई हेर्दैछ अनि यीशुलाई हेरेर ऊ अगाडि बढ्दै गर्दा उसलाई त्यो मतलबै छैन त्यो छाल जति नै उड्दै गर्दाखेरि पनि। तर जसै यीशुदेखि उसको आँखा यता र उता देब्रे र दाहिनेपट्टि जब गयो तब उसको आँखाले के देख्यो, समुद्रको छाललाई देख्न सुरु गर्यो अनि उसको भित्र डर पस्यो। अब म के गर्ने रहेछु, डुब्ने रहेछु। साँच्ची नै डुब्यो। अनि उसले चिच्याएर भन्छ, प्रभु मलाई बचाउनुहोस्। अनि प्रभुले बचाउनुहुन्छ। अनि उनीहरू डुङ्गामा आयो भनेर यो मत्ती 14 अध्यायको 22 देखि 33 पढ्दाखेरि 28, 29, 30 मा हामीले पढ्दाखेरि यो घटना पाउँछौँ। मैले किन यो कुरा जोडेँ भन्दै गर्दाखेरि यीशु यहीँ हुनुहुन्छ। तपाईँको छेउको साथीलाई तपाईँले भन्न सक्नु, भनिदिनुहोस् न त, यीशु तपाईँकै छेउमा हुनुहुन्छ। यीशु कहाँ हुनुहुन्छ अरे? तपाईँको छेउमा हुनुहुन्छ, तपाईँको साथमा हुनुहुन्छ। जब तपाईँले यो विश्वास राखेर तपाईँ अगाडि बढ्नुहुन्छ, यीशु जसरी पानीमाथि हिँड्नुभयो, पत्रुस जसरी हिँडे, त्यसरी तपाईँ आजको छालको त्यो मध्य भागमा तपाईँ खडा भएर अगाडि बढ्न सक्नुहुन्छ, किनभने यीशु तपाईँको छेउमा छ। मैले अघि भने, कोही पनि यहाँनिर कोही पनि कोही पनि कोही पनि केही नभएर बडो आनन्द साथमा जीवन जिउने कोही पनि छैन। केही न केही, केही न केही, केही न केही जीवनको त्यो कुराहरू। त्यसै कारण त यीशु ख्रीष्टले भन्नुहुन्छ, मत्ती 11:28 भन्नुहुन्छ, हे सबै मेहनत गर्ने र बोझले दबेका म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। मसँग सिक, मेरो जुवा बोक, किनभने त्यो हल्का र के छ, सजिलो छ। यीशुले भन्नुहुन्छ, आऊ मसँग, मसँग सिक न।
धेरैचोटि चाहिँ हामी के गर्छौँ भनेदेखिलाई यो परिस्थितिलाई निप्ट्याउनको लागि चाहिँ के गर्छौँ, हाम्रो बुद्धि खियाउन सुरु गर्छौँ। अब चाहिँ म यसो गर्छु कि त्यहाँदेखि यहाँबाट चाहिँ अब सबैभन्दा उयो चाहिँ केमा ल्याउँ भनेदेखिलाई उदाहरणको लागि मैले भनेको पैसा रुपियाँको कुरा, सबैलाई गाह्रो पर्ने ठाउँ एउटा चाहिँ पैसा रुपियाँ हो। पैसा अब मलाई यति बाँकी लागेको छ, अब त्यो बाँकी अब पुरा गर्नको लागि चाहिँ मैले के गर्नु पर्यो, अब फेरि बुद्धि खियाउँछु, योबाट यताबाट लोन गऱ्यो भने यो आउँछ, त्यसलाई म बिस्तारै तिरौँला, यता तिरौँला, अब त्यतातिर फेरि यता खाल्टा भयो। अब यस्तो त जीवनमा के भइराखेको छ, कति भइराखेको छ, कति भइराखेको छ। अनि यो कुराहरू गर्दै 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 जाँदाखेरि नि एकपल्ट, दुईपल्ट, तिनपल्ट हुँदै जाँदाखेरि चाहिँ नि आफू बिस्तारै के गर्दै गरेको हुन्छ, थिचिँदै थिचिँदै गर्दै गरेको हुन्छ, थाहा हुँदैन थिचिएको। अनि जब थिचिँदै जान्छ नि भारी हुन्छ नि, भारी भएपछि चाहिँ हामीलाई के गर्न मन पर्दैन, प्रार्थना गर्न मन पर्दैन। जब चाहिँ प्रार्थना गर्न छोडिन्छ नि त्यस पछाडि चाहिँ जीवनमा के आउन सुरु हुन्छ, सबै कुराहरू यताम लथालिङ्गै, उताम लथालिङ्गै, यताम लथालिङ्गै, जीवन यति साह्रो हरेस लाग्दो भएर जान थाल्छ। अनि त्यस पछाडि मान्छे के हुन्छ, प्रभुदेखि टाढो हुन्छ। उनले भन्छ खोइ हुँदैन, थाहा थिएन भन्न थाल्छ क्या त। होइन प्रिय, त्यो खासमा वास्तवमा त्यो कुरा होइन। मैले भने नि यहाँनिर चेलाहरूको बीचमा समस्या चाहिँ प्रभुले के गर्नु भएको छैन, प्रभुले परैबाट शान्त आँधीलाई शान्त गरेर जहाजलाई स्वाट्ट ठेलेर पारिपट्टि पुर्याउनु भएको छैन है। तर प्रभुले यहाँनिर के गर्दै हुनुहुन्छ भनेदेखिलाई नडर, म यहीँ छु, मै हुँ भन्दै गर्दा गफ गर्दै गर्दा गर्दै गर्दाखेरि तिनीहरू त कहाँ पुगेछ, किनारमा पुगिपठाएछ। तिनीहरूलाई पत्तै भएन। यीशु जब त्यहाँनिर आयो तिनीहरूलाई के नै भएन, पत्तै भएन कि तिनीहरू कहाँनिर पुगिसकेछ, किनारमा पुगिसकेछ। अनि पछि फर्केर यसो हेर्दा छाल त त्यति नै छ फेरि। प्रिय, संसारको छाल चाहिँ साम्य भइसक्दैन, तर त्यो छालभित्र जब यीशुसँग हामीहरू हिँड्छौँ, यीशु यहीँ छ भन्ने कुरो जब चाल पाउँछौँ, यस प्रभु तपाईँ यहाँ हुनुहुन्छ, म तपाईँसँग हिँड्छु भनेर जब हामीहरू यीशुलाई फोकस गर्न थाल्छौँ, उहाँसँग हाम्रो आँखा उठाउन थाल्छौँ, हामी उहाँलाई हेर्न थाल्छौँ, तब के हुन्छ, छाल त छालै छ नि, त्यहाँनिर आइराखेको छ नि, तर चाल नपाई हामी त्यो समस्याबाट के भइसकेको हुन्छौँ, पार भइसकेका हुन्छौँ। प्रभुले चाहिँ यो मिराकल छ, यो आश्चर्य कर्म छ तपाईँको जीवनमा आज पनि गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा हरेक समय परमेश्वरले यो आश्चर्य कर्म गर्नुहुन्छ। आजको यो समयमा म तपाईँलाई भन्दै गर्दाखेरि प्रभुसँग जब विश्वास गर्छौँ, प्रभुलाई जब हेर्न सुरु गर्छौँ, त्यसले चाहिँ मनमा पहिलो कुरो छ शान्तिलाई ल्याउँछ, अनि अर्को कुरो चाहिँ ढाडसलाई लिएर आउँछ। शान्ति र ढाडस चाहिँ प्रभुले मात्र दिन सक्नुहुन्छ। ढुक्क भन्ने है ढाडस भनेको चाहिँ ढुक्क। अस्ति एउटा फेसबुकमा एउटा सानो एउटा उयो हेर्दै थियौँ हामीले, अनि त्यसमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सायद मैले बिर्सेँ त्यो पोइन्टलाई, तर उसले भन्न खोज्दै गरेको कुरा चाहिँ मान्छेलाई प्रभुसँग जिउने मान्छेले चाहिँ मिठो निन्द्रा निदाउँछ भनेर भनेको रहेछ क्या, मिठो निन्द्रा लाग्छ भनेर भनेको रहेछ। त्यसो भए निन्द्रा नलाग्नु चाहिँ के हो? थुप्रै कुरा आउनु हो नि त। अस्तिको बिहान, अस्तिको यो 2 दिन अगाडि म 2 बजीदेखि सुतिनँ, तर 2 बजीदेखि मेरो मनमा, म भित्र मेरो सेवकाईको सुरुवातदेखिको कुराहरू इतिहास पन्ना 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 पल्टिन सुरु भयो। प्रभुले मलाई त्यो दिनदेखि सेवाकाई गरेको समयदेखि मेरो जीवनको कुराहरू प्रभुले मलाई एकपछि अर्को गर्दै देखाउनु भयो। टक्क म 5:55 चाहिँ हाम्रो 4:55 चाहिँ हाम्रो अलार्म लाग्छ। त्योभन्दा अगाडिसम्म म चाहिँ के भएँ, छङ्गै भएँ, सुतिनँ म। तर एक एक पन्ना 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 मेरो अगाडि मेरो सेवाकाईको बारेमा, तैँले कसरी सेवाकाई गरेर यहाँसम्म आइपुग्नु, प्रभुले कसरी ल्याउनु भयो भन्ने कुराको सम्झना प्रभुले गराउनु भयो। अनि प्रभुलाई मैले धन्यवाद दिएँ, प्रभु धन्यवाद। प्रिय, यो जीवनको प्रत्येक भागमा कहीँ न कहीँ कुनै पनि ठाउँमा के भइराखेको छ, मलाई गाह्रो परेको थियो, अब हुँदैन रहेछ भनेको थियो, सेवाकाई गर्दिनँ भनेर मैले के गरेको थिएँ, निर्णय गरेर। जसरी योना निन्वेमा जानको लागि जाँदै गरेको मान्छे चाहिँ तर्सिसतिर भागेको थियो, म त्यसरी नै भागेको थिएँ। हुँदैन जिन्दगीमा यो, सकिँदैन, गरिँदैन, हुँदैन। नेगेटिभ कुराहरूले प्रशस्त भरिएर यो कुराहरू गर्दै गर्दै गर्दाखेरि प्रभुले मलाई भन्नुभयो, नडरा, म तैँसित छु। अनि प्रिय, आज म तपाईँहरूको अगाडि यसरी यहाँनिर यो मण्डलीको निर्माण, प्रभुको देहको निर्माण गर्दै मण्डलीलाई अगाडि बढाउने काममा म कसरी यहाँनिर आइपुगेँ भन्दै गर्दाखेरि त्यति बेला प्रभुले मलाई सम्झना गराउनु, तँ त्यहाँनिर फेल खाएको थिइस्, अनि तँ त्यो ठाउँमा फेल खाँदै गर्दाखेरि मैले तँलाई के गरेँ, पक्रेँ, तेरो हातलाई मैले पक्रेर मैले उठाएँ, अनि तँलाई मैले खडा गरेँ। तँ त्यहाँनिर थाकेर तँ बिसाएको थिइस्, तँ लखाटरन भएको थियो, तँ चोटै चोट भएको थियो, तँलाई मैले त्यहाँबाट उठाएँ, मलमपट्टि गरेँ, अनि मैले फेरि तँलाई त्यो ठाउँमा ल्याएँ। अनि आज यहाँनिर तँ आइपुगेको छस्। अनि अझै पनि जानुपर्ने जग्गा, अझै यात्रा लामो छ, त्यो छालहरू त्यति नै छ, त्यो कुराहरू त्यति नै छ। तर एउटा कुरा याद राख, प्रभु मसँग बोल्नुभयो यो पदबाट, तँसँग म छु, म यहीँ छु। अनि मैले यो कुरा गर्दा होइन प्रभु, म मेरो मण्डलीलाई पनि यो सेयर गर्छु। आज जतिजनाले अनलाइनबाट सुन्दैछ, जतिजनाले पछिबाट हाम्रो युट्युब च्यानलबाट वचन हेर्छ, उनीहरूलाई पनि म सेयर गर्छु अनि भन्छु, जब प्रभु यहीँ हुनुहुन्छ भन्ने कुरा हामी चाल पाउँछौँ, हामीले भोग्दै गरेको समस्या र कुराहरूमा, छाल रूपी, आँधी रूपी, तुफान रूपी कुराहरूमा हामीलाई परमेश्वरले फुत्तै पारिपट्टि निकाल्नुहुन्छ, फुत्तै पारिपट्टि निकाल्नुहुन्छ। आमेन। किन भन्दै गर्दाखेरि चाहिँ परमेश्वर यीशु ख्रीष्टले भन्नुहुन्छ, नडराऊ, म यहीँनिर छु। तपाईँको हृदयलाई भन्नुहोस्, नडरा, तँसँग येशू छ। जब तपाईँले यीशुलाई लिएर हिँड्नुहुन्छ, यीशुलाई बोकेर हिँड्नुहुन्छ, यीशुसँग हिँड्नुहुन्छ, प्रिय, तपाईँको जीवनको समस्याहरू प्रभुले अब समाधान गर्दै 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 तपाईँलाई फुत्तै पारिपट्टि निकालिदिनुहुन्छ। थाहा हुँदैन। मैले भन्दै थिएँ, मलाई प्रभुले निन्द्रा हटाइदिनु भयो। त्यस पछाडि त हाम्रो बिहानको प्रार्थना थियो, म प्रार्थनामा जोडिएँ। निन्द्रा हटाइदिनु भयो परमेश्वरले मलाई। सुरुदेखिको प्रभुले मलाई कसरी बोलाउनु भयो, मैले बुलाहाट कसरी बिर्सेँ, अनि बिचमा बुलाहाटलाई फेरि सम्झेर म यस सेवकाईमा आएँ। सेवकाईमा आएपछिको जीवनको थुप्रो भागहरू प्रभुले मलाई देखाउनु भयो। अनि तँ यहाँनिर लडिस्, तँ यहाँनिर लडिस्, तँ यहाँ सुस्ताइस्, तँ यहाँनिर निदाइस्, तँ यहाँनिर चोट पाइस्, तर मैले सबै ठाउँ तँलाई समातेँ, उठाएँ अनि डोराएर यहाँसम्म ल्याएँ। अनि यहाँदेखि अझै उता तँलाई डोर्याउँछु, किनभने म यहीँ छु। प्रिय, प्रभु यहीँ हुनुहुन्छ। प्रभु तपाईँसँग हुनुहुन्छ। प्रभु तपाईँसँग जान चाहनुहुन्छ। एक्लै समस्यालाई ठेल्न नखोज्नुहोस् प्रिय। एक्लै तपाईँ एक्लै लड्न नखोज्नुहोस्, किनभने तपाईँ सक्नुहुन्न, तपाईँ सक्नुहुन्न। तर जब तपाईँले यीशुलाई भन्नुहुन्छ, ज्यू प्रभु, म हराएँ, म डराएँ, उपाय छैन अब, तब प्रभुले भन्नुहुन्छ, म यहीँ छु। तपाईँ चिच्याउन सुरु गर्नुहुन्छ, तपाईँ एकान्तमा प्रार्थना गर्न सुरु गर्नुहुन्छ। एकान्तको प्रार्थना यीशुले त्यसै कारण यो कुरालाई सिकाउनु भयो। उहाँ त्यो भिडलाई छोडेर उहाँले वाह वाह पाइराखेको थियो, उहाँले वाह वाह पाइराखेको थियो, प्रशंसा पाइराखेको थियो, तर त्यो प्रशंसालाई उहाँले पन्छ्याउनु भयो। एक एक्लै उहाँ डाँडामा जानुभयो अनि प्रार्थना गर्नुभयो। प्रिय, म तपाईँलाई प्रार्थनाको यो एक्लै प्रार्थना गर्ने कुरालाई म तपाईँलाई अझै पनि म उत्साह दिन चाहन्छु। सुरु गर्नुहोस् एकान्तको प्रार्थना। प्रिय, जब तपाईँले यो कार्य गर्न सुरु गर्नुहुन्छ, एकान्तको प्रार्थनालाई तपाईँले सुरु गर्नुहुन्छ। हाम्रो मर्निङ प्रेयर छ प्रिय, तपाईँहरू जब यो मर्निङ प्रेयरमा जोडिनुहुन्छ, कति असल कुराहरू प्रभुले गरिराख्नु भएको छ। यसै कारणले गर्दाखेरि प्रार्थनाको महत्त्व अति नै महत्त्वपूर्ण कुरा छ। यीशुले एक्लै बसेर प्रार्थना गर्नुभयो। यीशुले आश्चर्य कर्म गर्नुभन्दा अगाडि थुप्रो जग्गामा छ उहाँ एकान्तमा, एका बिहानै उज्यालो हुनुभन्दा अगाडि जिस विषयमा उहाँ एकान्तमा गएर प्रार्थना गर्नुहुन्थ्यो। परमेश्वरसित, पितासितको सम्बन्ध प्रिय, प्रार्थनाले जहिले पनि परमेश्वरसितको सम्बन्धलाई बताउँदछ। अनि जब तपाईँ प्रार्थना गर्न जानुहुन्छ, प्रार्थनाले तपाईँको जीवनमा नहुने कुराहरूलाई प्रभुले गर्न सुरु गर्नुहुन्छ। अनि यीशुको शक्तिलाई के गर्नुहोस्? पहिचान गर्नुहोस्। यीशुले जे पनि गर्न सक्नुहुन्छ। यीशुले आँखाको निमेषमा सबै कुरा गर्न सक्नुहुन्छ। यो विश्वास गर्नुहोस्, यो शक्तिलाई पहिचान गर्नुहोस्, यो शक्तिलाई खोज्नुहोस्। अनि यो शक्तिलाई खोज्ने एउटै उपाय हो, त्यो चाहिँ हो प्रार्थना। प्रिय, म तपाईँलाई फेरि पनि भनिराखेको छु, जति धेरै तपाईँ प्रार्थना गर्नुहुन्छ त्यति नै धेरै तपाईँको जीवनमा परमेश्वरले काम गर्न सक्नुहुन्छ। चेलाहरूको विश्वासको यात्रालाई तपाईँले हेर्नुभयो भनेदेखिलाई हो डर लाग्छ, शङ्का पनि उत्पन्न हुन्छ, सबै प्रकारको कुराहरू एकै नासको हुँदैन। कोही बेला कसै कसै घरमा पनि एउटा भन्दा अर्को, अर्को भन्दा अर्को बेग्ला बेग्लै प्रकारको परिस्थितिहरू हुन्छ। अनि प्रभुसँग जिउने तरिका पनि बेग्ला बेग्लै हुन्छ, सबैजना एउटै हुँदैन। शङ्का लाग्छ, डर लाग्छ, प्रार्थना गर्दैछ र पनि हुँदैन हो भन्ने शङ्का आउन सक्छ। तर प्रिय हो, तपाईँले एउटै कुरा याद गर्नुपर्छ कि त्यो चाहिँ यीशुमाथि भरोसा गर्नु। यहाँनिर अन्तमा मलाई बडो एउटा यति साह्रो उयो लागेको चाहिँ के हो भनेदेखिलाई मर्कुसको यो किताबमा के भनेको छ भनेदेखिलाई तिनीहरूको मन कठोर भएको थियो भनेर भनेको छ। केले कठोर भएछ मन? केले मन कठोर भएको थियो भन्नुहोस् त? परिस्थितिले मन कठोर भएको थियो। त्यति बेलाको सिचुएसनले मन कठोर भएको थियो। उनीहरूले सायद कतिचोटि भने पनि ए यो प्रभु पनि यो गुरु पनि अघिसम्म 5000लाई त्यो दुईटा माछा र 5वटा रोटीले खुवाउने हामीलाई यस्तो गाह्रो पर्दा कहाँ जानुभयो भन्दै थियो होला। त्यति बेला मन मनमा कति गनगन गर्दै थियो होला। तर यीशु देखा पर्नुभयो, तर यीशुलाई तिनीहरूले चिनेन अनि भूत भनिकन चिच्याए। तर यीशु भन्नुहुन्छ, म यहीँ छु, म यहीँ छु, म यहीँ छु, म यहीँ छु, नडराऊ, साहस गर। अनि पत्रुसले चाहिँ यहाँनिर के गरेको छ? प्र्याक्टिकल गरेको छ। क्या त प्र्याक्टिकल? तपाईँ हुनुहुन्छ प्रभु? यस। अँ मै हुँ। त्यसो भने म पनि आउँछु पानीमा। आऊ। प्रभुले भने आऊ। प्र्याक्टिकल, जीवनको प्र्याक्टिकली चाहिँ यो कुरा चाहिँ व्यावहारिक रूपमा चाहिँ तपाईँ अनि म आउनै पर्छ। पत्रुसले जस्तो पानीमा छम्मै टेक्नुपर्छ, पानीमा हिँड्न सकिन्छ प्रिय। त्यस कारणले गर्दाखेरि आजको यो समय म तपाईँलाई यो वचनद्वारा तपाईँको जीवनमा आइराखेको तुफान रूपी, आइराखेको आँधी रूपी, आइराखेको त्यो विपरीत दिशाबाट आइराखेको बतासले तपाईँको जीवनलाई अगाडि बढ्न दिएको छैन भने प्रभु यीशु ख्रीष्ट भन्नुहुन्छ, म यहीँ छु, नडराऊ, म यहीँ छु, आऊ, म तिमीसँग हिँड्न चाहन्छु, म तिमीसँग अगाडि जान चाहन्छु, म तिमीलाई त्यो पारी लान चाहन्छु, त्यो सबै कुराहरूबाट म तिमीलाई पार तार्न चाहन्छु, आऊ, नडराऊ, म यहीँ छु, हिँड न तिमी पनि। अरू चेलाहरूले आँट गरेन, तर पत्रुसले आँट गरे। आँट गर्ने मान्छे चाहिएको छ, यीशुको अगाडि आँट गर्ने मान्छे चाहिएको छ। प्रिय मण्डली, आज तपाईँ आँट गर्ने मान्छेमा पर्नुभयो भने तपाईँ यीशुसँग समुद्रमा पनि हिँड्न सक्नुहुन्छ। आमेन। तपाईँ यीशुसँग समुद्रमा हिँड्न सक्नुहुन्छ। अनि जब तपाईँ यीशुसँग समुद्रमा हिँड्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरले गर्ने अर्को भागलाई प्रभु तपाईँको जीवनमा देख्न सुरु गर्नुहुन्छ। यस कारणले म तपाईँलाई यो उत्साह दिन्छु, प्रभु तपाईँको साथमा हुनुहुन्छ, तपाईँको छेउमा प्रभु हुनुहुन्छ, तपाईँसँग प्रभु हुनुहुन्छ। नडराउनुहोस्, अगाडि बढ्नुहोस्। प्रभुले तपाईँलाई महान रूपमा आशिष गरून्। आमेन। परमेश्वरले हामीलाई आजको यस वचन पढाइ सुनाइमा हामी सबैजनालाई आशिष गरून्।